नमस्ते सम्पूर्ण हजुरहरूलाई एमजी एक्सप्लोरको अर्को नयाँ भिडियोमा स्वागत छ। अब हामीहरूको भेट चाहिँ धेरै लामो समयपछि भएको छ है। आज चाहिँ म चाहिँ छुट्टीको दिन शनिबार यता पोखरा लेक साइडमा आएको छु। अनि आज चाहिँ म चाहिँ यहाँ तालबराई माताको चाहिँ दर्शन गर्न आइरहेको छु। आज चाहिँ खास के तिथि हो होइन, के तिथि हो त्यो चाहिँ अलिक थाहा भएन है। मान्छेहरू लोकल अब पर्यटनहरू र होइन भारतीय प्रायः जस्तो यहाँ चाहिँ अब भारतीय पर्यटकहरू चाहिँ निकै छ। आज चाहिँ बेसरी घुइँचो छ है। अब हामी चाहिँ यतापट्टि लाइफ ज्याकेट लिन जाँदैछौँ। अब लाइफ ज्याकेट पनि पाइन्छ कि पाइँदैन थाहा छैन होइन, पाउनु त पाइन्छ, पाउनु पनि पर्छ होइन। ल हेर्नुहोस्, यहाँ पनि लाइन लाग्नु पर्ने हुन्छ है। लिने हो, कति लाग्छ अरे? ल हेर्नुहोस्, आज चाहिँ खास आज चाहिँ के रहेछ कुनै यस्तो तिथिहरू। यहाँ नेपाली भन्दा पनि भारतीय पर्यटकहरू चाहिँ टन्नै छ। अब हामी यहाँ चाहिँ लाइफ ज्याकेट किन्न जाँदैछौँ। हामीले चाहिँ अहिले लाइफ ज्याकेटको चाहिँ कुपन किनिसकेका छौँ है। एउटा लाइफ ज्याकेटको चाहिँ त्यस्तै 100 रुपियाँ रहेछ होइन। अघिको चाहिँ काउन्टरबाट चाहिँ लाइफ ज्याकेटको कुपन किन्यौँ र यहाँनिर चाहिँ लाइफ ज्याकेट चाहिँ वितरण गर्ने रहेछ है, कुपन देखाएपछि मात्रै। फाइनली लाइफ ज्याकेट पाइयो होइन। अब यसले चाहिँ हामीलाई पानीमा चाहिँ डुब्नबाट रोक्छ है। एकदमै महत्त्वपूर्ण हुन्छ, यो चाहिँ लाउनै पर्ने हुन्छ होइन। यो नलाइकन चाहिँ डुङ्गा चाहिँ चढ्न दिँदैन है यो पोखराको डुङ्गामा चाहिँ। ल अब चाहिँ म यो लाउँछु है त। त्यो नरिवल भएको किन न, कति रे? त्यत्रो महँगो छ।
सानो लग्यो नि छ नि 250, 350, 300, 300, 150 बिना नरिवलको लग्यो कुन लानु?
नरिवल चाहियो होइन, नरिवल चाहिँ चाहियो। अब ध्वजाहरू पनि छ होइन। अरू त के हर यसमा फरक के छ र 500 को र 250 को?
सौभाग्य ताना पाला ज्योति तिलको लड्डु हुन्छ।
ए हो, त्यसो चाहिन्न अब, के भन्छ, नरिवल भयो हुन्छ होइन, टिका सिका भयो हुन्छ है।
अहिले आउँदा दिए नि हुन्छ, बाँसको रिटर्न गर्नु।
ए हो, ठिक छ।
बहिनी पूजा सामान पनि लिएर जानुहोस् है, आउनु।
सुस्मिता एकछिन यहाँ खेत छक्क पर्छु भने म।
छिटो छिटो गर्ने भनेर नि।
म अट्छु त्यो। त्यो गरौँ है। मोटो मान्छेलाई अलि अट्ने गाह्रो रहेछ ल। लाइफ ज्याकेटको पनि त्यसले नै काम गर्ने रहेछ र डुङ्गा चढ्ने पनि त्यही अघिकै कुपनले नै काम गर्ने रहेछ है। कुपन भन्ने टिकट भन्ने। अब हामी चाहिँ यहाँ चढ्न जाँदैछौँ होइन। पहिला पहिला चाहिँ यस्तो खालको व्यवस्था थिएन। ल हेर्नु त, ओ my God, finally हामी चाहिँ डुङ्गा पनि चढिसक्यौँ है। ल धेरै वर्षपछि डुङ्गाको चाहिँ यात्रा होइन गर्ने अवसर पायो है धेरै वर्षपछि।
खोइ गटक
योभन्दा अगाडि चाहिँ म त्यस्तै अब कति 5-6 वर्ष अगाडि चढेको थिएँ डुङ्गा होइन, यहाँ पोखरामै बसे तापनि अहिले फेरि 5-6 वर्षपछि फेरि डुङ्गा चढ्ने अवसर मिलेको छ होइन, तालबराई माताको कृपाले गर्दा।
पानी त यस्तो सफा रहेछ र ल।
ल हेर्नुहोस् मान्छेहरू त आज के रहेछ खास, ओहो कस्तो डर लाग्ने, लिन्दी लिन्दी हल्दो रहेछ यार,
धेरै ऊ गहिरो छ कि।
कस्तो डर लाग्ने, अलिअलि हल्लिँदो रहेछ कि, लिन्दी लिन्दी हल्लिँदो रहेछ।
यो डुङ्गाबाट चाहिँ मन्दिर जाँदाखेरि चाहिँ एकपटक चाहिँ डुङ्गाले चाहिँ ठ्याक्कै यो मन्दिर चाहिँ परिक्रमा गराइदिँदो रहेछ होइन। चट्ट एक चक्कर चाहिँ लगाइदिने रहेछ।
खै हाम्रो फोटो आउने तपाईँले भोलि भिडियो खिचाएन।
यहाँ मन्दिरमा चाहिँ अब यो नेपाली टुरिस्टहरूभन्दा पनि बढी भारतीय टुरिस्टहरू चाहिँ देखा पर्छ आज शनिबारको दिन।
सर खोइ तपाईँ मोबाइल मेरो
ल हेर्नुहोस्, यो चाहिँ हाम्रो तालबराई मन्दिर भयो होइन।
यहाँ फोटो खिच्नुपर्ने
तालबराई मन्दिरको संरचना ल हेर्नुहोस्।
सानो सरको राम्रो
मेरो
यो चाहिँ मन्दिरको पछिल्लोतिरको ढोका है, पछिल्लो एरिया हो यो।
गर्नुहुन्छ क्या।
सर खिचे अब हाम्रो भिडियो हजुर नै हो नि हजुर।
ल फाइनली चाहिँ मन्दिरमा आइपुग्यौँ।
ज्यान जोगाउनु है, ज्यान जाने।
मन्दिरमा आइपुग्दाखेरि यहाँको चाहिँ इन्भाइरोमेन्ट चाहिँ यस्तो छ है। टिप हुन्छ चाहिँ पुरै प्याक। ल आफूले चाहिँ लगाएर आएको लाइफ ज्याकेट चाहिँ यहाँनिर फुकालेर यतापट्टि राख्नुपर्ने रहेछ होइन। अहिले फर्किने बेलामा फेरि अब यही ज्याकेट टिपेर टक्क लगाएर फेरि डुङ्गा चढेर गइन्छ, फर्किन्छ भनौँ न। ल हेर्नु त यहाँको, ओहो यहाँको अवस्था अहिले यति धेरै मान्छे, बाबा पूजा गर्न पनि अब लाइन कुर्नुपर्छ जस्तो छाँट देखियो है। यहाँ चाहिँ अब पोखराकै लोकल अब के भने टुरिस्ट भन्दा पनि अब होइन अलिकति बाहिरबाट आएको पर्यटकहरू जस्तो देखिन्छ है। आमामामा लाइन हेर त, लाइन धोबी कुर्नुपर्ने भयो आज त। लाइनमा बस्ने हो। ल म नै लाइनमा बस्नुपर्ने भयो यहाँ चाहिँ। अब लाइनमा बसिन्छ मजाले, कति बेला पाला आउँछ थाहा छैन, लाइन चाहिँ बस्नै पर्ने भयो। यो चाहिँ पुरानो मन्दिर हो। यसलाई चाहिँ अहिले फेरि पुनर्निर्माण गर्न लागिरहेको अवस्था छ भने उतापट्टि चाहिँ अहिलेको यो नयाँ मन्दिर यसो हल्का अहिले चाहिँ मतलब त्यो अहिलेको नयाँ मन्दिरमा चाहिँ पूजा भइरहेको छ है। खास मेन मन्दिर चाहिँ यो हो। यो चाहिँ अहिले यो कन्स्ट्रक्सन कामहरू भइरहेको छ, त्यही भएर यहाँ चाहिँ पूजा चाहिँ गरेको छैन होइन। पूजा चाहिँ यतापट्टि गर्न लगाइएको छ। अहिले गाइस हामीले चाहिँ भित्र मन्दिरभित्र पूजा गरेर नै आयौँ होइन। भित्र चाहिँ पुजारी त हुँदो रहेछ, तर टिका लाउनको लागि मात्रै हुँदो रहेछ। पूजा चाहिँ आफूले नै गर्नुपर्ने रहेछ होइन। अब चाहिँ हामी यहाँ धुपसुप बाल्ने काम सुरु गर्न जाँदैछौँ होइन। आगो बाल्न यहाँ अन्त निकै नै एकदमै प्याक छ होइन यो तालबराई मन्दिर। तपाईँहरूले पनि देख्न सक्नुहुनेछ। ए भक्तालुहरू चाहिँ निकै नै अब होइन के भन्ने सन्तुष्ट मोडमा चाहिँ हुनुहुन्छ सबैजना होइन, खुसी हुनुहुन्छ। र आजको दिन भनेको चाहिँ साथीहरू है, केपी शर्मा ओलीलाई पक्राउ परेको दिन हो आज है। अझ बिहान यसो के अरे न्युज हेर्दाखेरि चाहिँ ठ्याक्कै पक्राउ परिरहेछ बिचरा। अब जे होस् कर्मको फल नै होला त्यो नि होइन। हामीलाई पनि अब भगवान्ले कर्मको फल नै दिनुहुन्छ भन्ने आशा छ। कहाँबाट बाल्ने? यसरी राख्ने हो?
उल्टो भयो, त्यहाँ सुल्टै थियो त।
खै यो सुटो उता।
अब तिमीले यसो यसो गर। अब मैले चाहिँ यसरी सुस्मितालाई छोए मात्रै हुन्छ कि, बुढीले गरेपछि बुढालाई पनि लाग्छ अरे, बुढाबुढीको सँगै हुन्छ क्या, यसरी छोए मात्रै हुन्छ।
उता घटी।
घन्टी त फेरि बजाएकै छैन हामीले। ल हेर्नु साथीहरू, यो चाहिँ हामीले भर्खरै यो कन्स्ट्रक्सन कामहरू भइरहेछ नि त, त्यसको लागि चाहिँ हामीले भर्खर 505 रुपियाँ के 510 रुपियाँ चाहिँ हामीले सहयोग पनि गरेर आएको छ है। यस्तो खालके लिस्ट, यस्तो खालके के अरे रसिद दिने रहेछ होइन।
रसिद
अनि 1000 रुपियाँ दियो भने फेरि एउटा सर्टिफिकेट पनि दिने रहेछ होइन, प्रमाणपत्र पनि दिने रहेछ। हामीले चाहिँ 505 दिएको हुनाले चाहिँ के अरे रिसिप्ट मात्रै दिने रहेछ है।
ऊ त्यो फुटाल्नु न।
भयो भयो, यता उताबाट
एकैचोटि आधा उता राख्नु, अरू लिएर।
फाइनली फुटिसकेको छ है। फोहोर त
म त त्यहाँ चढाउनु रहेछ।
होइन,
अब खाम पर्छ, थाम अनि जाम।
कसो त खाना पऱ्यो नि त होइन।
के भयो? खोल खायो क्या?
के भयो भयो राखिदियो त्यो। ल मन्दिरको पूजा गऱ्यौँ। अब चाहिँ हामी बोट चढेर फेरि होइन
चुप्लुङ्ग पार्देला मेरो।
खस्यो भने त बरत हुन्छ भयो त है, क्यामेरा खस्यो भने त। अब चाहिँ हामी फर्किन लागेको छ साथीहरू। मन्दिरको चाहिँ दर्शन गरियो, हल्का नरिवल प्रसाद खाइयो। अब हामी चाहिँ फेरि अब पारिपट्टि नै लाग्छौँ। पारीको चाहिँ दृश्य यस्तो हेर्नुहोस्, यस्तो छ। मान्छे अझै पनि आउँदैछ। आमामामा, कति आएको मान्छे आज के रहेछ खास त्यस्तो तिथि?
शनिबार।
शनिबार भयो हो त,
शनिबार मान्छेको धेरै फुर्सद हुन्छ।
ए त्यो भएर। ल फाइनल्ली हामी चाहिँ अब आइपुग्यौँ है। फाइनल्ली चाहिँ हामी अब यता पारिपट्टि आइपुग्यौँ है।
हिँड न।
यहीँबाट झरिन्छ है।
यता ल्याउने रहेछ क्या थाहा, त्यहाँ चढेर त्यता जाने होला नि।
अब यो सुस्मिताको बुद्धिमा हिँड्छ, यस्तो हुन्छ कि दुःख पाइन्छ
ल हिँड्नु।
कि, तानिदिँदो रहेछ नि त्यसरी। ल फाइनली आइपुग्यो, अब चाहिँ झरिन्छ है। औ पल्टलाई
एट।
बुढा, अब यो हातमा लाउने किन्ने कि अब यो किन्ने हो है? खै स्वाद मलाई यो बेबी यहाँ हेर त, स्वाद कति दिदी यसलाई?
भैया
150।
भैया यो माला ल्याउनु।
यो प्लास्टिकको त होइन कि के हो?
रुख त्यहीँ छ कि भाइ, हाम्रो यो सबै खेती नै छ यस्तो।
हजुरले किनेको त होइन होला यहाँबाट त।
हाम्रो घरमै छ रुख यस्तो, दुई तिनवटा रुख छ। आफैले सफा गरेर आफैले बनाउने, छेड्ने आफैले हो।
त्यो आफै किन्नु भएको
ड्रिल मेसिनले छेड्ने हो क्या।
कति कति हो भन्नुभयो अरे?
150।
150। कसो सुन्दा किनमै यो है।
नानीलाई एउटा पेन्सिल नि किनिदिनु भयो।
ल यो एउटा लिने भयो 150 होइन। अनि कुन किन्ने नानीलाई? कुन चाहिँ किन्ने होला सुस्मिता? यो त के भन्छ, चक्कुले छिल्नुपर्छ।
के पटक छ त? खोल्न मिल्छ?
निकाल्ने यो।
खोलिदिन्छु। स्कुटर ल्यायो भने अहिले किन खोल्नु पर्यो र? हेर, यसरी धागो तान्नु अनि यसरी छिरासी आउँछ क्या।
कसो छ भने? ए अँ बुझ्यो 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 बुझ्यो।
हो यस्तो त्यसको यस्तो कभर छैन।
भएकै लिनु किन भएकै कभर भएकै
उयो दिनु न, के भन्छ उयो यो वाला यो कति यसलाई? 100 यसलाई नि भनेपछि कति भयो दिदी?
250।
250 भयो। ल ओहो, यो सिस्टम त हिजो झेको सबै भ्याइन्छ।
ल जाऊँ।
ए दिदीकोमा चाहिँ हामीले रुद्राक्ष किन्यौँ अनि एउटा यो किन्यौँ है। Let's go. साथीहरू, हजुरहरूलाई चाहिँ आजको चाहिँ भिडियो कस्तो लाग्यो? अब आजको भिडियो चाहिँ त्यस्तो खासै केही स्पेसल त थिएन होइन। अब यता लेक साइडतिर आयो होइन, तालभराइतिर आइयो, पूजासुजा गरियो है, बुढाबुढी टक्क आइयो। अनि पूजासुजा गरेपछि अब बाटोमा चाहिँ यसो यो रुद्राक्ष बेचिरहेछ होइन, रुद्राक्ष पनि लगाइयो होइन, किनियो लगाइयो भनौँ न। अब यो रुद्राक्ष चाहिँ अब छोड्नु हुँदैन। अब म चाहिँ हप्तामा चाहिँ एकचोटि भन्ने पनि लाउने गर्छु है यो रुद्राक्ष। अनि हामी चाहिँ हल्का यसो भोक लागेको अनुभव भएको हुनाले चाहिँ हामी चाहिँ यता लेक साइडमा आएर यो कोको बिचमा आएर हल्का कपियो अलिकति खाजासाजा खाइयो होइन। यति भन्दै चाहिँ म हजुरलाई यो भिडियो चाहिँ हामी यहीँनिर टुङ्ग्याउन चाहन्छु है। यस्तै यस्तै खालको भिडियोहरू चाहिँ अब हेर्नको लागि चाहिँ मेरो च्यानल सब्सक्राइब गर्नुहोस् है, अनि कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस् है त। Okay, bye bye, take care.